शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2083 साल श्रावण 8 गते शुक्रबार, तदनुसार 24/7/2026। प्यारे बाबा भन्नुहुन्छ, मीठे बच्चे, यस महाभारत लडाईँमा पुरानो वृक्ष समाप्त हुनु छ। त्यसैले लडाईँभन्दा पहिला बाबाबाट पुरा पुरा वर्षा ल्याऊ। बाबा भन्नुहुन्छ पुरानो वृक्ष समाप्त हुनु छ, अर्थात् कि पुरानो सृष्टि परिवर्तन हुनु छ, हैन। त्यसैले बाबा भन्नुहुन्छ त्योभन्दा पहिला हामीले बाबाबाट पुरा पुरा वर्षा लिनु छ। प्रश्न छ, बाबालाई माताहरूको सङ्गठन चाहिन्छ, तर त्यस सङ्गठनको विशेषता के हुनुपर्छ? बाबालाई सेवाको लागि माताहरूको सङ्गठन चाहिन्छ। खालि बाबाको बनेर मात्रै भएन, तर जब बाबाको कोही माताजीहरू बाबाको बन्नुहुन्छ भने आफूमा यो विशेषता छ कि छैन त्यो पनि चेक गर्नु छ, तब नै बाबालाई त्यसको मद्दत पुग्छ। मात्रै बाबालाई बन्नाले बाबालाई त्यति मद्दत पुग्दैन। त्यसैले आफूमा कुन चाहिँ विशेषता हुनुपर्छ त्यो बाबाले चेक गर्नको लागि भन्नुभयो। उत्तरमा छ, माताहरूको यस्तो सङ्गठन हुनुपर्छ जसले देही अभिमानी रहने पुरा पुरा पुरुषार्थ गर्छ, जसलाई पक्का नशा हुनुपर्छ। कुन चाहिँ नशा? हामी पावन बनेर पावन दुनियाँ बनाउनु छ, पतित बन्नु छैन, नष्टो मोहा ग्रुप हुनुपर्छ। अनि कसैले कमाल गरेर देखाउन सक्छ। कसैमा पनि मोहको अंश हुनु हुँदैन। मोहको अंशले धेरै नोक्सान पारिदिन्छ। हामी आफूले आफूलाई चेक गरौँ। बाबाले माताहरूको सङ्गठन भन्नुभयो, हुन त सबैको लागि हो, फेरि पनि माताजीहरूले विशेष ध्यान दिनु पर्यो कि ममा पुरा पुरा देही अभिमानी रहने अभ्यास छ, देही अभिमानी रहने पुरुषार्थ गर्दैछु र हामीमा यो नशा छ कि म स्वयं पहिला पावन बनेर पावन दुनियाँ बनाउनु छ, हैन। यो नशा छ, पतित कहिले पनि बन्नु छैन, नष्ट मोह हुनुपर्छ बाबा भन्नुहुन्छ। परिवारको सम्बन्धीको पालना व्यवहार त पहिलाभन्दा राम्रो, तर बुद्धिबाट कसैको याद नआओस्, त यसरी नष्ट मोह हुनुपर्छ। बाबा भन्नुहुन्छ मोहको अंश हुनु हुँदैन। मोहले के गर्छ? धेरै नोक्सान पार्छ। ओम शान्ति। मिठा प्यारा बच्चाहरूलाई थाहा छ, मिठा बाबा हामीलाई स्वर्गवासी बनाउन यहाँ आउनु भएको छ। यो कुरा बच्चाहरूको बुद्धिमा छ। हरेकलाई यो कुरा सम्झाउनु छ। हामी आत्मा यस यादको यात्राबाट पवित्र बन्छौँ। कति सहज उपाय छ, केवल बाबालाई याद गर्नु छ। तिमी बच्चाहरूलाई थाहा छ, बाबाले एक सेकेन्डमा मुक्ति जीवन मुक्तिको वर्षा दिनुहुन्छ। अहिले सबै जीवन बन्धनमा छन्, रावण राज्यको बन्धनमा छन्। यो कुरा बाबाले जान्नुहुन्छ र बच्चाहरूले जान्दछन्, अरू कसैले जान्दैनन्। तिमी बच्चाहरूलाई निश्चय छ, बेहदका बाबालाई हामीले याद गरेका छौँ भने भित्र आत्मालाई धेरै खुसी हुनुपर्छ। यदि भित्र खुसी छैन भने सम्झिनु पर्यो कि बाबाको याद मैले राम्ररी गरेको छैन अथवा बाबाको याद पुगेको छैन। जुन बाबालाई आधा कल्प याद गर्थ्यौँ उहाँ बाबा मिल्नु भएको छ। दुःखमा बाबाको सम्झना गरिरहन्छन्। तिमीले पनि बाबाको सम्झना गर्थ्यौ, अहिले तिमी दुखी भएर उहाँको सम्झना गर्दैनौ। पहिला दुखी भएर याद गर्थ्यौँ, किनकि दुःखमा नै संसारमा मनुष्यहरूले पुकार गर्छन् भगवानलाई, तर अहिले पनि बाबालाई याद गर्छौँ भगवानलाई, तर दुखी भएर होइन, खुसीले, उमङ्ग उत्साहले। जसलाई सारा दुनियाँले सम्झना गर्छन् उहाँ बाबा आउनु भएको छ। यो कुरा तिमीलाई थाहा छ। बाबाले बारम्बार सम्झाउनु भएको छ, यहाँ तिमी बस्दा यस्तो सम्झ, हामी को हौँ? आत्मा हौँ। बाबा परमधामबाट आउनु भएको छ। कल्प कल्प आफ्नो वाचा अनुसार आउनुहुन्छ। मुरली सुन्दा बाबाले कसरी बस भन्नुभयो कि म आत्मा हुँ, भृकुटीमा बसेर परमधामबाट शिव बाबा आउनु भएको छ। मुरली सुनाउँदै हुनुहुन्छ, म आत्मा भृकुटी बीच बसेर कानद्वारा सुन्दैछौँ। बाबाको यो प्रतिज्ञा छ, तिमीले जुन बेला पुकार्छौ र आधा कल्प जहिले पुरा हुन्छ अनि म आउनुपर्छ। कलियुगपछि सतयुगमा हुनु छ, त्यसैले म आउनुपर्छ। यो कुरा केवल तिमी बच्चाहरूलाई थाहा छ। यो सङ्गम युग हो, यहाँ बाबा आउनु भएको छ। तिमी बच्चाहरूले पनि सेवा गर्छौ, दिन प्रतिदिन परिचय दिँदै जान्छौ। बाबाको पहिचान सबैलाई मिल्दै जान्छ। यहाँ बसेका छौ, तिमीहरूले जान्दछौ बेहदका बाबा शिव बाबा हामीलाई फेरि बेहदको वर्षा दिन आउनु भएको छ। तिमीले बाबा बाबा भन्छौ नि, हामी शिव बाबाको पासमा आएका छौँ। शिव बाबाले पनि भन्नुहुन्छ, म साधारण तनमा आएको छु, कल्प पहिला जस्तै। यो कुरा भुल्नु हुँदैन। मायाले यस्ता बाबाको याद बिर्साइदिन्छ, जसबाट पतितबाट पावन बन्नुपर्ने हुन्छ। तिमीलाई थाहा छ, सबैको सद्गति दाता एउटै सद्गुरु हुनुहुन्छ। सिखहरूले पनि गाउँछन् सत श्री अकाल। पतित पावनलाई नै सद्गुरु भनिन्छ। पुकार्छन् पनि हे पतित पावन, आत्माले पुकार्छ। अहिले तिमीलाई थाहा छ, हामी यहाँ आएका छौँ सामुन्ने बाबासँग मिल्न। कहाँ? मधुबनमा, स्थूल रूपमा र सूक्ष्म रूपमा कहाँ? क्लासमा बसेर। ठुला ठुला मानिसहरू एकअर्कासँग मिल्न जान्छन्, उनीहरूको कति महिमा हुन्छ। धुमधामले स्वागतको लागि त खुसीका ब्यान्ड बाजा आदि पनि बजाउँछन्। गुप्त वेशमा को यहाँ आउनु भएको छ, यो कुरा तिमीले नै जानेका छौ। उहाँलाई भनिन्छ दूर देश निवासी मुसाफिर यात्री। तिमीलाई थाहा छ, हामी आत्माहरू परमधाममा निवासी हौँ। यहाँ मुसाफिर बनेर आएका छौँ पाठ खेल्न। एक एक शब्द जुन बाबाले सम्झाउनुहुन्छ, यो कुरा दुनियाँमा अरू कसैले जान्दैनन्। तिमीले बाबाबाट यो ज्ञान सुनिरहेका छौ, त्यो ज्ञान राम्रोसँग धारण गर्नुपर्छ। बाबा सम्झाउनुहुन्छ, तिमी सबै मुसाफिर हौ यस कर्म क्षेत्रमा। हामी शान्तिधाम निवासी हौँ, फेरि यहाँ आवाजको दुनियाँमा आउँछौँ। हामी शान्तिधामका मुसाफिर हौँ। 84 जन्महरूको पार्ट यहीँ खेल्छौँ। आखिर यो अन्त्यको समय हो। त्यसैले बाबा आउनु भएको छ पुरानो सृष्टिलाई नयाँ बनाउन। यो कुरा पनि तिमीलाई थाहा छ, चित्र पनि क्लियर छ। शिव बाबाले ब्रह्माद्वारा नयाँ दुनियाँको स्थापना गर्नुहुन्छ। यस्तो त होइन श्री कृष्णद्वारा स्थापना गर्नुहुन्छ, विष्णुद्वारा स्थापना गर्नुहुन्छ। बाबा आउनुहुन्छ नै ब्रह्माद्वारा स्वर्ग रच्न। बाबा आउनुभएको छ साधारण तनमा। यो हो नै पतित दुनियाँ, यहाँ एकजना पनि पावन छैन। यति बेला पहिलो नम्बरका लक्ष्मी नारायण पनि पतित बन्छन्। जो पावन थिए उनीहरू नै सारा वंशसहित पतित बनेका छन्। तिमीलाई थाहा छ, हामी जो देवता धर्मका थियौँ, हामीहरू नै अहिले शूद्र धर्मका बनेका छौँ। हुन त अमेरिका आदिमा ठुला ठुला धनवानहरू रहन्छन्, तर सतयुगको सामुन्ने अमेरिका केही पनि होइन। यी सबै पछि बनेका हुन्। यो अल्पकालको तडक भडक हो, विनाश त हुनु नै छ। तिमी बच्चाहरूलाई धेरै राम्रो नशा हुनुपर्छ। बाबा जसले हामीलाई स्वर्गको मालिक बनाउनुहुन्छ, उहाँलाई हामी बच्चाहरूले याद गर्दैनौँ। कति आश्चर्य छ। मायाले याद गर्न दिँदैन। तिमी बच्चाहरूले अहिले यस्तो भन्छौ, बाबा मायाले हामीलाई याद गर्न दिँदैन। अरे बाबा, जसले तिमीलाई 21 जन्मको लागि स्वर्गको मालिक बनाउनुहुन्छ उहाँलाई तिमीले याद गर्न सक्दैनौ? प्रजा पनि त स्वर्गका मालिक बन्छन् नि, सबै सुखी हुन्छन्। अहिले त सबै दुखी छन्। प्रधानमन्त्री, राष्ट्रपति आदिलाई त रात दिन चिन्ता भइरहन्छ। लडाईँ आदिमा कति मरिरहन्छन्। तिमीलाई थाहा छ, महाभारत लडाईँ पनि प्रसिद्ध छ, तर त्यसमा के भएको थियो यो कुरा कसैको बुद्धिमा छैन। तिमीलाई बाबाले बुद्धिमा बसाउनु भएको छ। महाभारतको लडाईँमा सबै मरे। मनुष्य सृष्टि कति ठुलो छ। आत्माहरूको पनि वृक्ष छ। वृक्ष पहिला नयाँ हुँदा धेरै सानो हुन्छ, फेरि वृद्धि हुँदै जान्छ। तिमीलाई थाहा छ, पहिला देवता धर्म भएको बेला यो वृक्ष कति सानो थियो, थोरै पपुलेसन थियो। आदि सनातन देवता धर्म थियो। अहिले कति विविध धर्महरू छन्। यस महाभारत लडाईँद्वारा यी सबैको विनाश हुनु छ, तर यो ज्ञान कसैमा छैन। भन्न त भन्छन् यो त्यही लडाईँ हो, तर यसबाट के हुनेछ यो कसैलाई थाहा छैन। तिमी अहिले उज्यालोमा छौ, जान्दछौ विनाश हुनु छ। त्यसैले महाभारत लडाईँभन्दा पहिला आफ्नो वर्षा त लिइहालौँ। कुरा त धेरै सहज छ। पवित्र बन र बाबालाई याद गर। धेरै बच्चीहरूमाथि अत्याचार हुन्छन्। तिमी माताहरूको सङ्गठन हुनुपर्छ एक अर्कालाई बचाउनको लागि, तर देही अभिमानी अवश्य बन्नुपर्छ। हामी पावन त अवश्य बन्नु छ, यसमा पक्का नशा हुनुपर्छ। यस्तो नशामा रहनेहरूले नै सम्झाउन सक्नेछन्। हामीले बाबालाई याद गर्नु छ, पवित्र बन्नु छ। हामी स्वदर्शन चक्रधारी हौँ। यो नशा त रहनुपर्छ। हामीले रचयिता बाबा र रचनाको चक्रलाई जान्दछौँ। अहिले हामीले बाबाबाट नयाँ दुनियाँ सत्यको वर्षा लिनु छ। हामीले 84 जन्म कसरी लिन्छौँ यो कुरा सम्झाइराख। बाबा भन्नुहुन्छ, मलाई याद गरेमा तिम्रा पाप नष्ट हुन्छन्। पावन त अवश्य बन्नु छ। पावन अर्थात् पवित्र। काम महाशत्रु हो। हामीले 84 जन्मको चक्र पुरा गरेका छौँ। अब बाबाबाट वर्षा लिनु छ। बाबा भन्नुहुन्छ, मलाई याद गरेमा तिम्रा विकर्म विनाश हुन्छन्। यहाँ त आउँछौ नै रिफ्रेस हुन। म तिम्रो बाबालाई याद गर। बाबा के भन्नुहुन्छ? म तिम्रो बाबालाई याद गर। 21 जन्मको वर्षा लिनु छ। कसैमा पनि मोहको रग हुनु हुँदैन, नष्ट मोह बन्नु छ। यस शरीरमा पनि मोह हुनु हुँदैन। यो त पुरानो छाला हो, तर यसको सम्हाल भने गर्नुपर्ने हुन्छ, जसले गर्दा पढाइ पढ्न सकियोस्। तकलिफ भयो भने टालो हाल्नुपर्छ। तिमीलाई थाहा छ, यो पुरानो सडेको शरीर हो, यसलाई केही न केही भइरहन्छ। दुःख आत्मालाई हुन्छ। जान्दछौ, अब त यो शरीर छोड्नु छ। योग बलले यसलाई थमाउनु छ। बाबालाई याद गरिरहनु छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ, बस। अरू कुनै पनि लौकिक सम्बन्ध याद आउनु हुँदैन। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ, बस। अरू कुनै पनि लौकिक सम्बन्ध याद आउनु हुँदैन। म देह होइन, आत्मा हुँ। बाबा भन्नुहुन्छ, म तिमी आत्माहरूलाई वर्षा दिन आएको हुँ। आत्मा पवित्र हुन्छ अनि फेरि शरीर पनि राम्रो मिल्छ। तिमीलाई थाहा छ, अब हाम्रो आत्मा पावन बन्नु छ। हामी पावन थियौँ। त्यति बेला यी लक्ष्मी नारायण जस्तै थियौँ। यी लक्ष्मी नारायणले 84 जन्म लिएका छन्।
सारा सूर्यवंशी घरानाकाले 84 जन्म लिएका छन्। चन्द्रवंशीको लागि 84 जन्म भनिँदैन। हो, जो सुरुमा दास दासी बन्छन् उनीहरूले फेरि त्रेतामा केही पद पाउँछन्, उनीहरूका 84 जन्म हुन्छ भनिन्छ। राजा रानी प्रजा जति पनि दास दासीहरू आदि सूर्यवंशीमा आउँछन् उनीहरूले नै 84 जन्म लिन्छन्। यस प्रकारले आफैसँग कुरा गर्नु छ, हामीले कसरी 84 जन्म लिन्छौँ? विचार सागर मन्थन गर्नुपर्छ। जति सकिन्छ बाबालाई र वर्षालाई याद गरिराख। हिँड्दा डुल्दा सम्झ हामी बाबाका बच्चा हौँ। कोही भेट भए भने पनि उनलाई बाबाको परिचय दिनु छ। यी चित्रहरूमा सारा ज्ञान छ, सबै बताउनु छ। बाबा आउनुभएको छ ब्रह्मा तनमा। हामी सबै ब्रह्मा कुमार कुमारी हौँ नि। हामी बीकेलाई स्वर्गका मालिक बनाउन बाबा आउनुभएको छ। सबै आत्माहरूका पिता एक हुनुहुन्छ। हामी ब्रह्मा कुमार कुमारी हौँ। आफ्नो कार्ड पनि देखाउन सक्छौँ। कतै अफिस आदिमा पनि कार्ड देऊ, तर बुझ्न सक्दैनन् कि बीके को हुन्। अनेक प्रकारका विघ्न आउँछन्। सरकारलाई पनि सम्झाइन्छ, यो हाम्रो परिवार हो, हाम्रा दादा र बाबा हुनुहुन्छ, दादाद्वारा हामीले वर्षा लिइरहेका छौँ, यो याद राखेमा खुसी हुनुपर्छ। सम्पत्ति त दादाको हो, नातिहरूको हक हुन्छ, बाँडेर पुरा अंश लिन्छन्। बाबा भन्नुहुन्छ तिमीलाई पनि थाहा छ, शिव बाबा ब्रह्माद्वारा हामीले, शिव बाबाबाट ब्रह्माद्वारा हामीले वर्षा लिन्छौँ। यो कुरा याद राख्नुपर्छ। पढ्नु छ र फेरि पढाउनु छ। बच्चाहरूको पालना गर्नु पिताको कर्तव्य हो। कुमार कुमारीहरू बालिग नबन्दासम्म पिताले तिनीहरूको सम्भाल गर्नुपर्छ। बच्चाहरूको काम हो पढ्नु। हामी सबैको हौँ बच्चाहरू, हाम्रो काम के हो? पढ्नु। पढ्छन् आफ्नो खुट्टामा उभिनको लागि। तिमीलाई थाहा छ, हामीलाई बाबाले हामीलाई पढाइरहनु भएको छ 21 जन्मको लागि। फेरि हामी आफ्नो खुट्टामा उभिन्छौँ। जति पढ्छौँ त्यति उच्च पद पाउँछौँ। तिमीले स्वयं भन्छौ हामी यहाँ आउँछौँ श्री लक्ष्मी वा श्री नारायण बन्न। यो सत्यनारायणको कथा हो नि। कसैलाई थाहै छैन यी लक्ष्मी नारायणले कसरी 84 जन्म लिन्छन्। राधाका भक्त रहेछन् भने भन्छन् राधा जहाँ तहीँ छिन्, जता हेऱ्यौ राधा नै राधा छिन्, श्री कृष्ण नै कृष्ण छन्, शिव नै शिव हुनुहुन्छ। यहाँ सबै कुरा मिसाएर गडबड गरिदिएका छन्। ईश्वर, राधा, श्री कृष्ण सबै सर्वव्यापी छन्। यी सबै ईश्वरका रूप हुन्। भगवानले यी रूप धारण गर्नुभएको छ, हैन? दुनियाँमा त यही धारणा छ नि, जता हेऱ्यो उतै हजुर नै हजुर हुनुहुन्छ। एकदम बेसमझ बनेका छन्। यो हो विकारी पतित दुनियाँ। सतयुग हो निर्विकारी पावन दुनियाँ, निर्विकारी दुनियाँ। सतयुग हो निर्विकारी पावन दुनियाँ। निर्विकारी दुनियाँ को अर्थ नै हो स्वर्ग। त्यहाँ बच्चाहरू त हुन्छन् नि, उनीहरू कसरी पैदा हुन्छन्? बस प्रश्न नै यो सोध्छन्, हैन? त्यही प्रश्न सोध्छन्, भन्छन् बच्चाहरू पैदा भएनन् भने सृष्टि कसरी बढ्छ? हरेक वर्ष जनसङ्ख्याको हिसाब निकाल्छन्, कति बढी मनुष्य भए। यो बताउँदैनन् यति मरे। त्यसैले तिमी बच्चाहरूले पहिला त आफ्नो कल्याण गर्नु छ। कसरी गर्ने? म आत्मा हुँ, पहिला त यो निश्चय गर। बाबालाई याद गर्नु छ। अन्तकाल जो नारायण सिमरे, तर नारायण सिमरे यी झुटा शब्द लेखेका छन्। अन्तकाल जो शिव बाबा सिमरे। यही चिन्तामा जो मर्छ ऊ स्वर्गको नारायण बन्छ। अन्तकाल नारायण सिमरे किन भन्छन्? उनीहरूले सम्झन्छन् श्री कृष्णले ज्ञान दिएका थिए, त्यसैले श्री कृष्णलाई सम्झना गर्ने भन्छन् नि। श्री कृष्णलाई याद गर्छन्। नारायणको विषयमा कसैलाई थाहा छैन। श्री कृष्णको जयन्ती मनाउँछन्, तर राधाको जयन्ती कहाँ मनाउँछन्? श्री कृष्णको जन्म मनाउँछन्, नारायणको कहाँ जयन्ती कहाँ मनाउँछन्? विश्वका राजा रानी, वर्ल्डका किङ क्विन लक्ष्मी नारायणको विषयमा कसैलाई थाहा नै छैन। प्रजापिता ब्रह्माका मुख वंशावली होलान् नि, तिनीहरू कहाँ गए? भन्छन् ब्राह्मण देवी देवताए नमः। ब्रह्माका मुख वंशावली थिए नि। तिमी बच्चाहरूले बुझेका छौ, ब्रह्माद्वारा शिव बाबाले ब्राह्मण धर्म स्थापना गर्नुहुन्छ। ब्राह्मण धर्म ब्रह्माले रचेका होइनन्, शिव बाबाले रच्नु भएको हो। यिनी त अहिले ब्रह्मा बनेका हुन्। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा नम्बर 1 मा छ, यस पुरानो शरीरमा बसेर पढाइ पढेर 21 जन्मको लागि कमाई गर्नु छ, त्यसैले यसको सम्भाल गर्नु छ, बाँकी यसमा मोहको नशा राख्नु छैन। दोस्रो, यस्तो अभ्यास गर्नु छ जसले गर्दा अन्त्यकालमा एक शिव बाबाको मात्रै याद आओस्, अरू कुनै पनि चिन्तनमा जानु छैन, आफ्नो कल्याण गर्नु छ। बाबाले विशेष आज आफ्नो कल्याणको लागि बाबा बताउँदै हुनुहुन्छ कि पुरानै शरीरमा बसेर पढ्नु त यही शरीरमा हो, तर यही शरीरमा बसेर नै बाबाको पढाइबाट हामीले 21 जन्मको कमाइ गर्नु छ। त्यसैले यसको सम्भाल त राख्नु नै छ, तर बाबा भन्छ मोह चाहिँ नि राख्नु छैन। र यस्तो किसिमको अभ्यास गर्ने जसले गर्दा अन्तमा एक शिव बाबा बाहेक कोही पनि याद नआओस्, किनकि अरू कुनै पनि चिन्तनमा जानु छैन र यसरी आफ्नो कल्याण गर्नु छ। बाबाको वरदान छ मास्टर नलेजफुल बनेर अनभिज्ञतालाई समाप्त गर्ने ज्ञान स्वरूप योग युक्त भव। मास्टर नलेजफुल बनेर अनभिज्ञतालाई समाप्त गर्ने ज्ञान स्वरूप योग युक्त भव। मास्टर नलेजफुल बन्नेहरूमा कुनै पनि प्रकारको अनभिज्ञता हुँदैन। उनीहरूले यस्तो भनेर आफूलाई छुटाउन सक्दैनन्। यस कुराको हामीलाई थाहा नै थिएन। ज्ञान स्वरूप बच्चाहरूमा कुनै पनि कुराको अज्ञान हुन सक्दैन र जो ज्ञानयुक्त छन् उनीहरूलाई अनुभव हुन्छ, मानव उनीहरूले पहिलादेखि नै सबै थोक जान्दछन्। उनीहरूले यो जान्दछन् मायाको छमछम रिमझिम कम छैन, माया पनि धेरै रौनकदार छ। त्यसैले त्यसबाट बचेर रहनु छ। जसले सबै रूपहरूबाट मायाको ज्ञानलाई बुझेका छन् उनीहरूको लागि हार खान असम्भव छ। बाबाले के भन्नुभयो? मास्टर नलेजफुल बनेर हैन, अनभिज्ञता हैन, थाहै छैन भन्ने कुरालाई समाप्त गर्ने ज्ञान स्वरूप योगयुक्त। जब हामी ज्ञान स्वरूप बन्छौँ, ज्ञानको मनन चिन्तन हुन्छ, बुद्धिमा ज्ञान भरपूर हुन्छ, हर समय बाबाको यादमा रहन्छौँ, कर्म गरे तापनि बाबाको यादमा कर्मयोगीको अवस्थामा रहन्छौँ। त जसले गर्दा बाबा भन्नुहुन्छ मास्टर यसरी नलेजफुल बन्छौँ भने अनि अनभिज्ञताबाट हामी समाप्त हुन्छौँ। त विशेष बाबाले ज्ञान स्वरूप योगयुक्त भव भनेर वरदान दिनुभयो। त बाबाले बताउनु भयो कि मास्टर नलेजफुल बन्नेहरूमा कुनै पनि कुराको अनभिज्ञता हुँदैन, सबै कुराको अनुभव हुन्छ, जानेको हुन्छ, भले अनुभवले होस् या सुनेर होस्, तर जानेको हुन्छ।
उनीहरूले यस्तो भनेर आफूलाई छुटाउन सक्दैनन् कि हामीलाई थाहै थिएन। किन ज्ञान स्वरूप बच्चाहरूमा कुनै पनि अज्ञान हुन सक्दैन। रोज मुरली सुन्दैछौँ, रोज बाबा ज्ञान सुनाउँदै हुनुहुन्छ, फेरि पनि ल यस्तो अवस्थामा के गर्ने, मलाई त थाहै भएन, मसँग त यस्तो भयो, गल्ती भयो, अब मैले के गर्ने, या मैले यस्तो परिस्थितिमा के गर्ने, हैन? त्यस्तो हुँदैन, सबै थाहा हुन्छ। बाबा भन्नुहुन्छ जो योग युक्त छन् उनीहरूलाई अनुभव हुन्छ, मानौ उनीहरूले पहिलादेखि नै सबै थोक जान्दछन्। किनकि बाबाले बताउनु भयो ज्ञानको कमी छ, तर योगयुक्त अवस्था छ भने त्यो बाबाले टचिङ गराउनुहुन्छ कुन बेला के गर्ने। उनीहरूले यो जान्दछन्, उनीहरूलाई यो थाहा हुन्छ कि माया आयो, कुनै पनि कुरा आकर्षित गर्न, होइन, बाहिरी कुराको आकर्षण हुन्छ नि, खाने लाउने घुम्ने अनेक कुराहरू हुन्छ, दैहिक कुराहरू। त बाबा भन्नुहुन्छ त्यस्तो आत्माहरूलाई जो ज्ञानयुक्त आत्मा छ, योगयुक्त आत्मा छ, उनीहरूलाई यो थाहा हुन्छ कि यो त मायाको छमछम एकछिन रिमझिम मात्रै हो, होइन? माया धेरै रौनकदार छ, आकर्षण छ, तर यसमा फस्नु हुँदैन, होइन? त्यसबाट बचेर रहनु छ। यसरी चाहिँ ती आत्माहरूलाई फिल हुन्छ, टच हुन्छ र यसरी ती आत्माहरू मायाको रूपबाट बचेर बस्छन्। बाबा भन्नुहुन्छ उनीहरूलाई त हार खान असम्भव छ, किनकि सबै कुरा थाहा छ, मायाको वशमा आउने कुरै छैन। किनकि हार कतिखेर आउँछ, जब मायाको वशमा पर्छौँ त सदा ऊ मायाबाट बचेर बस्छ। त्यसैले के हुनु पर्यो? ज्ञानयुक्त योगयुक्त। स्लोगन, जो सदा प्रसन्न चित्त छन् उनीहरू कहिले प्रश्न चित्त हुन सक्दैन। हैन, प्रसन्न चित्त छन्, केही भइरहेछ परिस्थिति पनि, कसैले केही भनिरहेछ गरिरहेछ, फेरि पनि प्रश्न आउँदैन किन यस्तो गरेको होला, गर्न नपर्ने, सबै कुरा थाहा छ उसलाई, अनि के भएको होला, यस्तो हुनु नपर्ने, हैन? बाबा यो प्रश्नबाट हल्का हुन्छ, समाप्त प्रश्न नै हुँदैन, हल्का त के प्रश्नै समाप्त, ऊ प्रसन्न चित्त हुन्छ। बाबा भन्नुहुन्छ प्रसन्न चित्त जो हुन्छ, त्यस्तो अवस्थामा पनि प्रसन्न चित्त कसरी हुन्छ, किन हुन्छ कि उसले उसको बुद्धिमा ज्ञान हुन्छ कि यो ड्रामा हो, ड्रामामा अब एकछिनपछि के सिन आउँछ, ड्रामा हो, आउँछ फेरि जान्छ। उसले यस्तो ज्ञान भएर पनि किन गर्यो, उसको रोलै त्यस्तै छ, उसको पार्ट नै त्यस्तै छ। त यसरी बाबा भन्नुहुन्छ यो कुराहरूलाई सम्झिन्छौँ भने प्रसन्न चित्त हुन्छ, अनि प्रसन्न हुनुको मतलब प्रश्न आउँदैन। अव्यक्त इसारा। त्यसैले बाबाले वरदान दिनुभयो नि आज कि तिमी ज्ञानयुक्त र योगयुक्त रहो। ज्वाला स्वरूप स्थितिमा स्थित भएर शक्तिशाली यादको अनुभव गर। योगमा सदा लाइट हाउस र माइट हाउस स्थितिको अनुभव गर। ज्ञान हो लाइट र योग हो माइट, किनकि ज्ञान प्रकाश हो, सबै हाम्रो बुद्धि खोल्यो, सबै कुरा क्लियर भयो। योग माइट शक्ति हो, किनकि जति बाबालाई याद गर्छ आत्मा शक्तिशाली बन्दै गयो। ज्ञान र योग दुवै शक्तिहरू लाइट र माइट सम्पन्न हुन्। यसलाई भनिन्छ मास्टर सर्वशक्तिवान। हामी समान त लिन्छौँ, याद त गर्छौँ म मास्टर सर्वशक्तिवान हो, तर भित्र आफूले आफूलाई चेक गर्ने कि म ज्ञानयुक्त छु, योगयुक्त छु, अनि मात्रै म मास्टर सर्वशक्तिवान सच्चामा हौँ। यस्ता शक्तिशाली आत्माहरूले कुनै पनि परिस्थितिलाई सेकेन्डमा पार गर्छन्, किनकि ज्ञान छ, शक्ति पनि छ, हैन, जो प्रसन्न छ। बाबाले स्लोगन बताउनु भयो नि, यस्ता शक्तिशाली आत्माहरूले कुनै पनि परिस्थितिलाई सेकेन्डमा पार गर्छन्, टाइम लाग्दैन। लाइट र माइटको कारणले, हैन, कुनै पनि यस्तो लाइट र माइट हुने बित्तिकै त्यो आत्मा शक्तिशाली भयो। शक्तिशाली आत्माले त कुनै पनि परिस्थिति, कुनै पनि कुरालाई पार गर्न सेकेन्डमा सक्छ। त्यसैले के चाहियो? माइटको लागि शक्ति चाहियो, ज्वाला स्वरूप योग। त्यसरी विशेष बाबाले आज हामी सबैलाई यो स्मृति दिलाउनु भयो विशेष बाबाले। सारा मुरलीको निचोडमा आज हामीले यही देख्यौँ कि बाबाले आज स्वयंको कल्याणको लागि भन्नुभएछ, हैन? आफ्नो कल्याण गर, आफ्नो कल्याण गर। सबैको कल्याण गर्नु छ तर आफ्नो कल्याण नभएर अरूको कल्याण हुँदैन। त्यसैले बाबाले विशेष आफ्नो कल्याण गर भनेर भन्नुभयो। आफ्नो कल्याण कतिखेर हुन्छ त? जब हामी बाबाको यादमा रहन्छौँ। बाबाको यादमा रहनाले बाबाको ज्ञानको पनि पोइन्ट याद आउँछ। बाबाको यादले गर्दा आत्मा शक्तिशाली पनि बन्छ र यसरी शक्तिशाली बन्नाले परिस्थितिलाई हामी पार गर्न सक्छौँ। अनेक आत्मालाई पनि ज्ञानयुक्त योगयुक्त व्यवहारले अनेक आत्मालाई सन्तुष्ट पनि पार्न सक्छौँ। परिस्थिति आउँछ तर ज्ञान र योगयुक्त भएको कारणले प्रसन्न चित्त पनि हामी रहन सक्छौँ। ज्ञान र योगको कारणले नै कसैको पनि व्यवहार कुनै पनि परिस्थितिमा हामी प्रसन्न चित्त बन्दैनौँ त के हुन्छ? यसरी आफ्नो उन्नति प्रगति हुन्छ, आफ्नो कल्याण हुँदै जान्छ। कल्याणकारी बाबाले आज कल्याणको कुराहरूलाई स्पष्ट गर्नुभयो कि कसरी हाम्रो कल्याण हुन्छ। सारा दिन यही कुरामा मनन चिन्तन गर्नेछौँ, गरि नै राख्नु भएको छ। अच्छा, आफ्नो कल्याण गरिराख्नु भएछ। यसरी अरूको पनि, आफूद्वारा अरूको पनि कल्याण गर्दै हुनुहुन्छ, भाग्य धेरै बनाउँदै हुनुहुन्छ। अच्छा, ओम शान्ति, ओम शान्ति।